पहिला विश्वराजले के सम्झिनु पर्यो भने हाम्रो खेतालो हौ तिमी, ए खेताला, खेतालो हो नि त हाम्रो त।
मान्य रे भने के का खेताला,
के को मान्ने नि यस्ता कुरा मान्ने हो तपाईँ नभन्नुहोस् है, यी माननीय होइनन् क्या। विथ बालेन म विश्वराज छोडिदिनुहोस् न। यिनीहरूलाई पहिला के भनिन्छ, शब्द पढ्नुहोस् त, प्रतिनिधि। तपाईँको प्रतिनिधि भने को? प्रतिनिधि भने को? आफू जान नभ्याए पछाडि कुनै एउटा पात्रलाई तलब दिएर पठाउने खटाउने, त्यो खटाएको मान्छेलाई प्रतिनिधि भनिन्छ। त्यही खेतालो हो यो सभासद भने, जनताको खेतालो। माथिबाट आएको होइन, राजाको छोरो जस्तो छोरो भएर आएको होइन। यो तपाईँले र हामीले आफूले जान नभ्याएर खटाएको केटो तलब दिएछ।
हात त लगभग त्यो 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 बाँधेरै राख्दै हुने, गमै लाग्यो भने जसरी हात तल निस्किँदैन उम्मेदवारहरूको, माग्ने नै हुन्छ नि त्यतिखेर, हजुर लौ हजुर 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 नमस्ते गर्दा गर्दा टक्क चुनाव जितेको एक महिना भएको छैन, ट्याक्क हात पनि बाँधेर माननीय माननीय आउँदाखेरि सम्मान नगर्ने, स्वागत नगर्ने, तपाईँले मलाई हेप्ने, म यहाँको माननीय हुँ, चुनाव जितेको मान्छे हुँ भनेर थर्काइराखेका छन्।
मेरो सुन्नुहोस्, मेरो जरुरतले सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मेरो जरुरतले मैले दिएर पठाएको भए पो मैले मान्नु पर्यो त, मेरो काम सकिन तल हराइदिए भनेर पठायो।
हेर्नुहोस् है, मैले बोलेको पुरा भिडियो नल्याइकन अलिकति अंश मात्रै काटेर यस्तो गर्ने, तर पनि म विनम्रतापूर्वक क्षमा चाहन्छु भनेर गरेँ अहिले जारी।
काट्छन् त्यो त काट्छन्। यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु, म तपाईँले टुक्रो काट भने पछाडि तपाईँलाई म एउटा टुक्रो दिन्छु क्या।
हाम्रो ओखलढुङ्गाबाट 5 भोटले जितेका, 5 भोट बढी ल्याएर जितेका विश्वराज पोखरेल, म त आइजिपी हुने मान्छे हो, अन्याय भएर मात्र आइजिपी हुन नसक्ने, मलाई हेप्ने, म विशिष्ट श्रेणीको कर्मचारी, तपाईँ रिटायर नहुने भनेर हेडमास्टरलाई थर्काएर म त मान्ने हुँ मान्ने हुँ भनेर पुरै अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाएँ भनेर मान्छे थर्काइराखेका छन्।
पहिलो कुरो
देशैभरि बेजत भइसक्यो रास्वपाको अहिले।
सुन्नु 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 सुन्नु, त्यो विश्वराज पोखरेलको त्यो बोली, ए बाबा, पहिला विश्वराजले के सम्झिनु पर्यो भने हाम्रो खेतालो हौ तिमी, ए खेताला, खेतालो हो नि त हाम्रो त।
ल हेर्नुहोस् त विश्वराज पोखरेलले मान्य रे भने के का खेताला,
के को मान्ने नि यस्ता कुरा मान्ने हो तपाईँ नभन्नुहोस् है, यी माननीय होइनन् क्या। विथ बालेन म विश्वराज छोडिदिनुहोस् न। यिनीहरूलाई पहिला के भनिन्छ, शब्द पढ्नुहोस् त, प्रतिनिधि। तपाईँको प्रतिनिधि भने को? प्रतिनिधि भने को? आफू जान नभ्याए पछाडि कुनै एउटा पात्रलाई तलब दिएर पठाउने खटाउने, त्यो खटाएको मान्छेलाई प्रतिनिधि भनिन्छ। त्यही खेतालो हो यो सभासद भने, जनताको खेतालो। विधि विधान बनाउने शब्द अहिले माननीय भन्नु, ए जसले दिए दान दिने मान्छे चाहिँ दान पाउने माननीय,
दान दिने दाननीय, पाइसकेपछि माननीय, जितिसके पछाडि चुनावभन्दा अगाडि
मान्य नभन्ने भने यो हुँदैन क्या। हामीसँग डेमोक्रेसी फुल पेज हो, माथिबाट आएको होइन, राजाको छोरो जस्तो छोरो भएर आएको होइन।
बरु
यो तपाईँले र हामीले आफूले जान नभ्याएर खटाएको केटो तलब दिएछ, खेतालो।
चुनाव अगाडि माग्ने निए, भोट माग्दै हिँड्छ नि, हजुर नमस्कार, यहाँ त त्यो त हात त लगभग त्यो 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 बाँधेरै राख्दै हुने, गमै लाग्यो भने जसरी हात तल निस्किँदैन उम्मेदवारहरूको, माग्ने नै हुन्छ नि त्यतिखेर, हजुर लौ हजुर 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 नमस्ते गर्दा गर्दा टक्क चुनाव जितेको एक महिना भएको छैन, ट्याक्क हात पनि बाँधेर माननीय माननीय आउँदाखेरि सम्मान नगर्ने, स्वागत नगर्ने, तपाईँले मलाई हेप्ने, म यहाँको माननीय हुँ, चुनाव जितेको मान्छे हुँ भनेर थर्काइराखेका छन्।
मेरो सुन्नुहोस्, मेरो जरुरतले सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मेरो जरुरतले मैले दिएर पठाएको भए पो मैले मान्नु पर्यो त, मेरो काम सकिन तल हराइदिए भनेर पठायो।
हेर्नुहोस् है,
आम जनताले मतदानद्वारा, मतदान जसले दान दियो त्यो दान थापेर हिँड्ने दान हे, त्यो दान थापे मान्छे त्यो, अनि त्यस पछाडि गएर त्यो काम गरे बापतको ज्याला बुझ्छ। त्यो खेतालोलाई माननीय तपाईँ हामी भन्न छोडौँ न हो, मान्य हुँदैनन्।
त्यही अर्काले भन्न परेन,
जुन दिन मान्न योग्य काम गरेर निस्किन्छन् त्यो दिन मान्य भन्ने हो, जुन दिन कार्य सम्पत्ति भन्छन् आफैलाई हो।
आफूले आफैलाई भन्न थाले, अर्काले होइन भने आफूले आफैलाई माननीय रे के अहिले।
त्यो त अब त्यो सिपाही मान्छे है, सिपाहीहरूमा अलिकति घमण्ड हुन्छ, क्याडेट बेसबाट आएको, त्यो भएको पछि छोड्दिन्न छोड्दिन्न जोसुकै भए पनि।
सिपाही होइन, आइजिपी हुने मान्छे हो म भन्दै थिएँ, आइजिपी हुने मान्छे अन्याय भएर 7 करोड बुझाउन नसकेर आइजिपी नभए मान्छे हुने, 7 करोड भए त आइजिपी हुन्थ्यो नि।
यहाँ सुन्नुहोस् क्या, यहाँ सुन न, त्यो सिपाही यहाँ सुन न, उनीहरूभित्रको लागि आइजिबी, एआइजी, डिआइजी हो, एसपी, एसएसपी, एसपी, यो छ नि, डिएसपी अनि इन्सपेक्टर, यो उनीहरूको लागि पोर्टफोलियो हो। देश र जनताको लागि राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक कर्मचारी सिपाही
तर उनले जसरी त्यहाँ प्रकट भए, तपाईँले भिडियो हेर्नुभयो होइन, त्यो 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 चिजले चाहिँ
न्यु खोज्यो भने होइन भने हामीले पोर्टफोलियो र इज्जत कति भन्ने कुरो मात्रै हो दिने क्या। जिम्मेवारी कति हो, कतिपय काम गर्न सके त्यो दिने हो। जबसम्म तलब र भत्ता लिन्छन् र काम गर्छन् त्यो काम गरुन्जेलसम्म राष्ट्रको जनताको खेतालो हुन्। अब बालनलाई खेतालो भनेको छु मैले, अब त्यो कुरा गर्नुहुन्छ,
अनि त्यसरी किन टेम्परमा होला खासमा कुरा चाहिँ त्यो अलिकति वातावरण त्यस्तो भयो कि जे भए पनि सुन्न मान्ने जिउ आइसक्नुभयो सांसद भने पछाडि यसो अब पहिला पहिला उनी पनि कतै इन्सपेक्टर भएर बसे, कतै डिएसपी भएर बसे होला प्रहरीको जिल्लातिर।
त्यस्तो आउनु हुँदैन नि। ल जस्तो सुन्नु
सांसदहरू आउँदाखेरि एकदम फुलमाला लिएर गएको बानी, सांसद भइसक्यो कसैले बाल दिँदैन भए आइसक्यो बाहिर कुरिसक्यो निस्किँदैन, हाइहेलो नि गर्दैन, झन्डै रिस त उठ्यो होला नि त उनलाई पनि। मान्छे हुनु उनी पनि
होइन उसले एउटा कुरो क्याडेट बेसमा भएको हुनाले तिनलाई त्यो रिस उठेर हेडमास्टरलाई भने होइन।
अब मान्छे लिएर हिँडेको छ 8-10 जना आफ्नो अरू केटाहरू, सम्मान गर्दैन कसैले, रिस उठ्यो नि त।
जतिसुकै भए पनि गुरु गुरु नै हुन्छ, गुरु गुरु नै हुन्छ। हेर्नुहोस्, र मैले चाहिँ अहिलेको जननिर्वाचित प्रतिनिधिहरूलाई चाहिँ जनताबाट जनताले दान दिएर प्रतिनिधि पठाएको हुनाले मेरो काम म जान्दिनँ, त जान्दछस् होला, मेरो काम गर्दै भाइ तैँले गर्दै बापत तलब बुझ्छस् भनेर तलब दिएर पठाएको मान्छेलाई कहिल्यै पनि माननीय भनिँदैन। यो माननीय भन्ने यिनीहरूले शब्द राख्यो भने उनीहरूले आफूले भनुन्, हामीले चाहिँ भन्नु हुँदैन। मान्य होइन नि, यी हाम्रा प्रतिनिधि हुन्। हामीले नभ्याएको हुनाले, हामी त तिनीहरूभन्दा ठुला, नभ्याएको हुनाले पठाएको, हामी उनीहरूभन्दा ठुला, सबैले जनताले त्यो सम्झौ
दिने मान्छे ठुलो हुन्छ नि खासमा त, दिने हो लिने हो उनीहरूले भोट।
हो। अर्को कुरो, अस्ति बालन शाहले शपथ खाँदै गर्दा 22औं तहका हाकिम राष्ट्राध्यक्षले शपथ खुवाएको होइन, प्रधानमन्त्री हाम्रो कार्यकारी प्रमुखलाई शपथ खुवाएको होइन। पहिला के भनेर पठाएको? म बालेन्द्र सार्वभौम सत्ता सम्पन्न जनतामा निहित नेपालको संविधान 2072 बमोजिम हो, सुरु गरे यही हो,
ईश्वर देश र जनताको नाममा शपथ खान्छु भनेर गरेको छ, ईश्वर जनताको नाममा शपथ खाएर आएछन्।
शपथ खान्छु भने हो। ईश्वर जनता र को नाममा शपथ खानुभन्दा अगाडि नै सुरु गरे हो नि। म बालेन्द्र सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा निहित नेपालको संविधान 2072 यो कोडिङ गरेर मात्रै शपथ खुवाइन्छ भने पछाडि सार्वभौम सत्ता सम्पन्न को? नेपाली जनता, जसले भोट दियो अनि उसका अगाडि म मान्ने भन्ने, हाकिम मालिक अगाडि आएर मान्ने भन्ने खेतालाले चाहिने कुरो गर्छ।
होइन, हेडमास्टरलाई थर्काएको हो कि त्यो जनतालाई होइन, टिचरलाई हो, हेडमास्टरलाई।
त्यसमाथि गुरुलाई
अहिले माफी मागेर एउटा विज्ञप्ति जारी गरे, त्यसमा नि कुरा सानो छैन नि, ठुलै छ। मैले बोलेको पुरा भिडियो नल्याइकन अलिकति अंश मात्रै काटेर यस्तो गर्ने, तर पनि म विनम्रतापूर्वक क्षमा चाहन्छु भनेर गरेँ अहिले जारी।
काट्छन्, त्यो त काट्छन्। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म तपाईँले टुक्रो काट भने पछाडि तपाईँलाई म एउटा टुक्रो दिन्छु क्या। गगन थापाले एउटा भाषण गर्यो क्या, यस्तो हट टच गरेको छ कि मलाई होइन, त्यो अति होइन, मलाई त्यो शब्दले चट्ट खाएको के, यो गगनिया भक्त भन्छन् मान्छेले। उसले के भन्यो भनेदेखि नेपाली काङ्ग्रेस गरिबको पार्टी होइन, नेपाली काङ्ग्रेस हुने खाने र सुकिला मुकिलाकै पार्टी हो। हो, उसले बोलेकै शब्द यो, यतिसम्म जम्मै जनतालाई थाहा छ होइन। कम्युनिस्टहरूलाई जति गरिब बढ्यो त्यति गरिब भए पछाडि कम्युनिस्टको सङ्ख्या बढ्छ। काङ्ग्रेसले सुकिला मुकिलाहरूको भोट लिने भएको हुनाले काङ्ग्रेसको सङ्ख्या बढाउनु पर्ने छ। हामी गरिबलाई धनी बनाउँछौँ, सुकिला मुकिलाको पार्टी बन्छौँ। यो पछाडिको काट्दै कुन चाहिँ उपयुक्त थियो जनतालाई? कुन चाहिँ गरिबको पार्टी?
होइन, मान्छेलाई जे हाल्दा आफूले भने जस्तो हुन्छ त्यही हाले। होइन, विश्वराजले पनि त्यो हो, उनले पनि त्यही
गरिबको पार्टी कुन भन्नु न? म हाम्रो पार्टीको सदस्य बढाउनु पर्ने छ, हामी जम्मै गरिबलाई धनी बनाउँछौँ अनि हाम्रो सदस्य बनाउँछौँ। पहिला म गरिबलाई धनी बनाउँछु भनेर गगनले भने।
भनेको थियो,
हामी अब सुकिला मुकिला र धनीकै पार्टी हो काङ्ग्रेस, सबै जनतालाई धनी बनाउने हो, जम्मैलाई काङ्ग्रेस बनाउने हो भनौँ। त्यसमा जनतालाई मतलब पाएन। कुन चाहिँ कम्युनिस्ट थियो क्वाटा काटिदियो, गगन थापालाई गाली गर्नुपर्ने थियो। हामी नेपाली काङ्ग्रेस धनी र सुकिलाको पार्टी हो, यो गरिबको पार्टी होइन। यति मात्रै काटिदिएको छ, टिकटका पठाइदिएको छ।
त्यस्तो पनि हुँदो रहेछ। अब बिचरा उनलाई के थाहा कि अब किन होस्, अन्त अब रिसाएको बेला मान्छेले कहाँ ख्याल गर्छ र रिस उठेरै हो त्यसरी बोल्ने, क्यामेराले खिचिरहेछ भन्ने कुरा पनि थाहा छैन। ओखलढुङ्गाको एउटा कुनामा गएर एउटा हेडमास्टरलाई थर्काएको कुरा देशभरि भाइरल भएर यसरी गाली खाइएला, रुन्की हाँस्नु हुनु पर्ला भन्ने पनि उनले ख्याल गरेनन्। जब बाहिर आइसकेपछि कम्तीमा क्षमा मागे, सबभन्दा ठुलो दान भनेको क्षमा दान हो भन्छन् होइन, त्यो राम्रो कुरा हो नि त।
आफ्नै हेड सर हुन् कि होइन रे? आफ्नै हेड सर हो कि अर्का हेड सर हुन् ती?
त्यो कुरा थाहा पाएर होला नि उनले पनि, हेड सरले पनि अब के के त बेहोरा नदेखाए त मान्छे त्यसरी रिसाउँदैन।
है
अब त्यो कुरा लुकेको छ, तैपनि उनी संयमित हुनुपर्थ्यो, उनी चाहिँ एउटा जिम्मेवार मान्छे, त्यो कुरा उनले स्वीकारेका पनि छन्।
भने रिस
सायद अब मान्छेले गल्ती गर्छ, राम्रो कुरा चाहिँ गल्तीबाट सिक्नु राम्रो कुरा हो। यो कुरा सायद विश्वराजले।
होइन, भन्न त छोड्नु हुँदैन।